हेलो भाइ बहिनीहरू, मैले चाहिँ कक्षा 10मा विज्ञानमा केही सोध्न सक्ने महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। रासायनिक प्रतिक्रियाबाट यहाँ रहेको छ। उत्प्रेरक भनेको के हो भनेको छ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रासायनिक पदार्थलाई उत्प्रेरक भनिन्छ। हामीलाई छोटो प्रश्नमा सोध्न सक्छ। उत्प्रेरक भनेको रासायनिक प्रतिक्रियाको दरलाई बढाउने वा घटाउने रासायनिक पदार्थलाई के भनिन्छ? उत्प्रेरक भनिन्छ। अर्को रहेको छ, सकारात्मक उत्प्रेरक भनेको के हो? यसको दुई उदाहरण लेख्नुहोस् भनेको छ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउने उत्प्रेरकलाई सकारात्मक उत्प्रेरक भनिन्छ। यसका दुई उदाहरणहरू MnO2, V2O5 रहेका छन्। यिनीहरूलाई हामीले सकारात्मक उत्प्रेरकको रूपमा चिनिन्छ है। अब अर्को रहेको छ, नकारात्मक उत्प्रेरक भनेको के हो भनेको छ। रासायनिक प्रतिक्रियाको दरलाई घटाउने रासायनिक पदार्थलाई नकारात्मक उत्प्रेरक भनिन्छ। जस्तै हेर्नुहोस् है, रासायनिक प्रतिक्रियाको दरलाई घटाउँछ भने त्यसलाई हामीले नकारात्मक भनियो, बढाउनलाई सकारात्मक भनिन्छ। जस्तै अब ग्लिसरिन भयो, H3PO4 भयो, यिनीहरू चाहिँ के हुन्? नकारात्मक उत्प्रेरकहरू हुन्। अर्को रहेको छ, प्रमोटर भनेको के हो भनेको छ। उत्प्रेरकको कार्यलाई बढाउने रासायनिक पदार्थलाई प्रमोटर भनिन्छ। भनेको उत्प्रेरकको कार्यलाई झन् बढाउँछ भने बढाउने रासायनिक पदार्थलाई के भनिँदो रहेछ? प्रमोटर भनिरहेछ। फेरि अर्को भिडियोमा अझै धेरै कुराहरू लिएर आउनेछु। यो भिडियोको लागि चाहिँ यति नै। धन्यवाद।